सबैलाई पनि फेरि पनि स्वागत छ। आज चाहिँ नयाँ वर्ष 2082 सालको 1 गते। अनि आज चाहिँ तपाईँहरूलाई नयाँ वर्षको पनि धेरै धेरै शुभकामना 2082 सालको होइन, आजदेखि नयाँ वर्ष। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि टक्क लगाएर घुम्नु जाँदैछौँ 82 सालमा पारीतिर। अनि अब दुई चारजना हुन्छौँ हामी, को को हुन्छौँ थाहा छैन। अङ्कल र म चाहिँ एकजना अङ्कल र म चाहिँ यहाँ छौँ। अनि कोसी पारीबाट को को हुन्छ थाहा छैन, टक्क जाने हो। अनि आज जाँदा चाहिँ हामी कहाँ जाने भन्दाखेरि ऊ त्यो डाँडामा, त्यो फुर्के डाँडा भन्छ त्यसलाई, त्यो फुर्के डाँडा भन्ने ठाउँमा जाने। अब कहिले पनि गएको छैन क्या त्यहाँ, तर हामी नजिकै पर्छ, तर पुगेकै छैन क्या ठाउँ। आज चाहिँ टक्क घुमिदिने हो होइन। नयाँ वर्षको दिन अरू गाउँको सबै सबै कता कता गए, कोही कोसी गए, कोही उँभो गए, कोही उता मुद्दुम ट्रेलतिर गए, कोही कता कता गए। म चाहिँ कहीँ कहिले नगएको ठाउँ त्यो चाहिँ अरू ठाउँतिर सबैतिर घुमिसकेको छु। त्यही भएर अब कहिले नगएको ठाउँ चाहिँ चल्दिउँ न भनेर चल्दिनँ भने केटाहरू अलिक ढिनिकै जाने भन्ने थियो, सल्लाह थियो। आज केटाहरू फेरि कता कता कोही नभ्याउने, कोही कसो गेम के के भएर अब आज धेरै भइएन। जति छौँ त्यति घुम्ने हो, तपाईँले हेर्दै गर्नु होला है त। हो त्यो पारीको डाँडातिर जाने हो आज हामी, त्यो देखाउँछु म। फाइनली अब चाहिँ हाम्रो अङ्कलसँग भेट भइसकेको छ। अब हामी यहाँबाट जान्छौँ। हेलमेट चाहिँ छैन, अस्ति मेरो राबेसीमै चोर्दैछ क्या अङ्कल, बिबेकमा राखेको चोर्दैछ। अनि अहिले फेरि लिएर आएछ अरे त्यो फेरि कता त्यो चोर खास चोरेको होइन रहेछ, त्यो तलतिर पुलिस बिट छर्नलाई लाएर हिँडेछ। त्यति बेला हामी पनि घर आइपुग्नु पर्ने थियो। अब त्यस्तै हो, ठक्कै उतै गएर अब हाम्रो लगभग भिडियो आउँछ होला अब चाहिँ होइन। पारी पुगेपछि
जाने ठाउँ नि त्यहाँ
हामी चाहिँ यही बाटो हुँदै तल दुधकोसी छ, दुधकोसीबाट चाहिँ यस्तो यस्तो हुँदै जान्छ होला त्यो माथि डाँडातिर।
माथि हो त्यो
जस अङ्कल पनि पुग्नु भएको छैन होइन?
छैन फर्स्ट।
ल मेरो पनि फर्स्ट टाइम, अङ्कलको पनि फर्स्ट टाइम। अब यतातिर
त्यही भएर हाम्रो यात्रा चाहिँ अलिकति बाबाले आज चाहिँ होला जस्तो छ हाम्रो, किनभने फर्स्ट टाइम जाँदैछौँ हामी र हामी चाहिँ एकदम एक्साइटेड छौँ त्यो ठाउँमा पुग्नलाई र
जस केही हुन्छ नि क्युरियोसिटी सँगसँगैको यात्रा हुनेछ, त्यही भएर चाहिँ हल्का अलिक रमाइलो हुनुहुन्छ क्या नयाँ ठाउँहरू जाँदाखेरि।
let's hope हामी पुग्छौँ त्यहाँ।
पुग्छ होइन घुम्नु त किन घुम्नु,
नयाँ वर्ष हामीले थोरै इन्जोय गरेर आउनेछौँ।
ल हेर्दै गर्नु होला है त।
खाना चलेर पार्नु मौका पार्नु
यो चाहिँ हाम्रो दुधकोसी ठ्याक्कै यो खोटाङको भूभाग चाहिँ छ। हाम्रो घर चाहिँ यता माथितिर पर्छ। अनि यता बाटो चाहिँ अहिले यताबाट थियो, अस्तिको बर्खाको पानीले सबै बिगारेर यता यो खोल्दै खोला गएर यसरी जानुपर्ने हुन्छ। हामी चाहिँ अहिले दुधकोसी तरिसकेर ओखलढुङ्गाको भूगोलमा छौँ हामी।
भूभाग टेकिसक्यौँ।
यहाँ चाहिँ माछा मार्दै हुनुहुन्छ। अनि यस्तो हेरेको क्या जाल हान्दै हुँदो रहेछ, पार्नु भएन।
जाल हाल्न
अब हामी चाहिँ यो नहेरिकन लाग्नुपर्ने हुन्छ उकालो। ढिलो अलरेडी ढिलो भइसक्यो हामीलाई। कति बज्यो? 11:20, के अरे 12:20।
12 12 12।
ल अब लाग्छौँ है त हामी। भनेको चाहिँ यहाँ छ लगभग लगभग हामी आइपुग्नु लागिसक्यो। यो चाहिँ ओखलढुङ्गाको माथि गढी गाउँपालिकाको माथि सिरानमा आइपुगिसक्यो गाउँ छोडेर। गाउँ यहाँ मुनि गाउँ भक्कु छ है, यहाँ हेर्नुहोस् यही बाटो हुँदै आएको हामी, बाटो हुँदै आएको। तर दुधकोसी बगिरहेछ। अनि हाम्रो गाउँ चाहिँ कहाँनिर छ भने हाम्रो घर चाहिँ तपाईँहरूलाई जुम गरेर देखाउँदाखेरि त्यहाँनिर छ, त्यो रातो जस्तो भएको, दुईवटा रातो जस्तो भएको हाम्रो घर हो। तल ठ्याक्कै यस्तो छ है त। हाम्रो गाउँ चाहिँ यहाँ यस्तोतिर। यता भन्दा त निकै हाम्रो सुगम जस्तो देख्दो रहेछ नि। ए डाँडामा आएर खाँदै एकछिन केटाहरूलाई पनि पर्खिनु पर्ने हुन्छ, अनि पर्खिँदै बस्ने हो। आजको हाम्रो एकदमै एकदमै टोटल्ली नयाँ बाटो, नयाँ ठाउँ अनि नयाँ एक्सपिरियन्स छ। त्यही भएर पनि अलिक एक्साइटेड भएर रमाइलो भइरहेछ क्या हिँड्न, जस्तो सुकै भए पनि उकालै भए पनि। बाटो त ठिकै छ, बाटो ठिकै छ है, बाटो not bad. अब गाउँको बाटो यतिको एकदम राम्रै भन्नुपर्छ। त्यही पनि यो उकालो क्या, यस्तो उकालोको यो यता अलिक विकट ठाउँै नै हो नि। हेर्नु न यस्तो ठाउँमा छ, यस्तो ठाउँमा यतिको बाटो भने चाहिँ राम्रो छ। ठाउँ ठाउँमा अहिले यो निकै ठुलो ठुलै प्रोजेक्ट चलिरहेको छ जस्तो लाग्यो। ठाउँ ठाउँमा ग्याबिङ बक्सहरू लगाइरहेको छ राम्रो तरिकाले होइन। अनि बाटोहरू चौडा बनाएर रहेछ। अनि टक्क ग्याबिङहरू लाउनलाई फाउन्डेसन पनि खनिरहेको रहेछ। जस उता त्यसरी लगाइरहेको छ क्या ठाउँ ठाउँमा राम्रो। र पछाडि यो भविष्यमा राम्रै होला जस्तो छ बाटो। त्यसलाई अब एकछिन बिसाउने, यहाँ हावा खाने, अनि हामी चलिदिनु पर्ने हुन्छ। अनि ऐसेलु खर्क चाहिँ त्यो माथि पर्छ हाम्रो गाउँपालिका कार्यालय, त्यो देखेको उतापट्टि पर्छ।
रमाइलो छ। ल माथि हामी त्यो माथि डाँडा पुग्न लाग्दाखेरि यहाँनिर ठक्कै एउटा मन्दिर छ। पहिला पनि म आइसकेको हो यो ठाउँमा एकपल्ट। त्यति बेला चाहिँ हिँड्दै हिँड्दै क्या, साधन थिएन नि त, रोड पनि थिएन। त्यति बेला हिँड्दै हिँड्दै ठक्क रमाइलो जङ्गलभित्र मजाको ठाउँ छ यहाँ चाहिँ। यहाँनिर चाहिँ कहिले हो, भर्खर भर्खरै मेला लागेको रहेछ क्या है अङ्कल। त्यहाँ छ यहाँ देवी थान, देउता थान, देवी थान कि देउता थान के हो यो? देवी नै होला नि यहाँ,
कृष्णेश्वर महादेव।
महादेव पो रहेछ नि त होइन? देवी र महादेव भनेको फरक फरक हुन् फेरि। तर यहाँ अलिक मजाकै ठाउँ छ कि, रमाइलो छ ठाउँ यस्तो छ। तलतिर ठक्क बस्ने ठाउँ छ। एकछिन बसौँ, हावा खाउँ अनि जाउँ। अब ढोक दिनुपर्ने हुन्छ देउतालाई। ल अरू त अब के गर्ने हो र होइन। उफ, जङ्गलभित्र शीतल छ। काफल पाक्ने गुराँस फुलेर झरिसकेछ यार, झर्नु थालेछ, सकेछ नि गुराँस, नत्र त काइदा हुन्थ्यो। केटाहरू आइपुगे जस्तो छ, तलतिर बाइक घुर्रो गर्दैछन्। बाटो चाहिँ त्यस्तो नराम्रो छैन रहेछ, केटाहरू निस्किन्छ अब यहाँ। फाइनल्ली हामी चाहिँ ठक्कै यो अघि हामीले देखेको तल घरबाट देखेको डाँडा ठ्याक्क यता मेरो अगाडि छ।
पर्ने डाँडा
बुम, अर्कै देख्छ है, यहाँबाट अर्कै देख्छ, माथिबाट परबाट अर्कै त्यो टावर छ त्यहाँनिर।
दिन सकिन्छ।
टावर हाम्रो गाउँबाट चाहिँ अलिक सम्म सम्म जस्तो देख्छ, यहाँ पुरै पर रहेछ क्या, यहाँ त अर्कै रहेछ। एक्सपेक्टेसन भर्सेस रियालिटी जस्तो भएर हाम्रो गाउँ चाहिँ त्यो पारी हो, त्यहाँभन्दा यतापट्टिको है, यतापट्टिको ठाउँ। अब हामी यहाँबाट उकालो चढ्नुपर्ने हुन्छ, छोट्ट जान्छौँ, हेर्छौँ। हाम्रो त्यहाँबाट हाम्रो गाउँको भ्यू चाहिँ म मजाले देखाउँछु म तपाईँहरूलाई। यहाँबाट यताबाट यस्तो चाहिँ घुमेर माथि जाने ठाउँ पनि रहेछ, तर हामी यो सिँढी नै हिँड्छौँ भन्ने हिसाबले चाहिँ टक्क छौँ। केटाहरू छ यहाँ दुईजना नयाँ केटाहरू, अघि नदेखिएको केटाहरू। जस कस्तो डाँडा चुच्चो रहेछ त यहाँ, पुरै सम्म सम्म जस्तो लागेको थियो मैले पारीबाट हेर्दा त,
त्योभन्दा पनि माथि छ नि धेरै अर्को, योभन्दा पनि हाइट मन्दिर
हो र। उफ, सोलुखुम्बु जिल्लामा पर्छ है यो चाहिँ,
सोलुखुम्बु र ओखलढुङ्गाको सिमाना हो सिमाना त्यो मलाई उता
सिमाना हो यो। ए ओके ओके, यस अलिअलि भए पनि राम्रै बनाएर रहेछ, अलिअलि भए पनि राम्रै बनाएर रहेछ, राम्रै हो।
ठाउँमा यतिको हुन राम्रो।
भ्लग पनि के हो के हो अब,
योभन्दा पछाडि हामी सुके पोखरी जान छौँ त्यहाँ।
कहाँ परतिर हो
सुके पोखरी फुर्के पोखरी त्यहाँ हो नि,
फुर्के पोखरी? पसलहरू चाहिँ कता पाउँछ?
यहाँ परतिर छ।
ए ल, मासु त पुरै नाचगान छ कि क्या हो? त्यत्तिको चाहिँ हुनुपर्छ नयाँ वर्षमा होइन, त्यो पनि नेपालीहरूको नयाँ वर्ष, नयाँ साल, नयाँ जोस, नयाँ उमङ्ग खतरै दिन्छु त। चर्र आउँदाखेरि ठ्याक्कै हाम्रो गाउँ चाहिँ दामी देख्छ यहाँबाट चाहिँ। ल मेरो घरै देख्दो रहेछ यहाँबाट, हेर्नु ल त्यहाँदेखि आएको अहिलेको डाँडामै त्यो यस्तो यस्तो पार गर्दै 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 ठ्याक्कै यहाँनिर यो त्रिशुल चाहिँ देखिँदैन थियो हाम्रो गाउँबाट नि।
अलिक सानो भएर तल्किन्छ होला, राति बत्ती बलेर मात्रै देखिन्छ होला नि।
के भन्छ फुर्के पोखरी आएको छौँ। यहाँनिर चाहिँ पनि अलिक चहल पहल राम्रो छ। त्यहाँ परतिर चाहिँ हाम्रो भ्यू टावर, यता हाम्रो गाउँको बहिनीहरू, गाउँको भन्दा पनि चिनेको बहिनीहरू।
आउन भ्लगमा यतै बस्नुपर्छ, कता उता गएको त? आउन, हामी जाने उतै हो त।
नआउने है नआउने। अरुण भाइको त कार्यक्रम हुँदैछ यहाँ चाहिँ ठक्कै। आज हाम्रो अरुण भाइ पनि, अरुण राई भ्लग, खोटाङको जनताहरू यो सोलुखुम्बुको पोखरीमा छौँ। फोटोसोटोहरू होइन, अब यसो टिकटकको भिडियोहरू बनाइसकियो, खिचिसक्यो भाइले खिचिसक्यो, अब जानुपर्ने हुन्छ घर।
यतिको भयो।
अब हामी अस्ति घरतिर भेटौँ है भाइ, कि बसौँ परतिर एकछिन
हुन्छ त। हामी उता जाने
हो।
हजुर।
मेरो भ्लग है, भाइलाई स्वागत छ है मेरो भ्लगमा।
मलाई फेरि छोडिहाल्नुहुन्छ। हेलो हेलो, यो भिडियो आउँछ है?
अनि सबैजना आउँछ आउँछ, अब त आइरहन्छ, अब त आउँछ,
हाम्रो त खासै भिडियो आउँदैन,
आउँछ अब त।
हाम्रो चाहिँ खासै भिडियो आउँदैन फेरि। दाइले खिच्यो नि मैले खिचेँ नि खासै।
त्यस्तै भइरहन्छ
अब घर पुग्दाको मुडमा डिपेन्ड हुन्छ क्या अब यस्तो कुरो चाहिँ। त्यही भएर
घर पुग्दासम्म एकदम चिल भयो भने मजा लाउने।
केटाहरू आएछ यार, लु जाउँ। आएछ ल हाम्रो नि।
ल अब हामी पनि निस्किन्छौँ यहाँबाट, एक राउन्ड हानेर आउँ कि क्या हो पोखरी।
अनि त्यसो गरौँ न।
यहाँ यो अलिकति ओरतिर आएर होटल रहेछ यहाँ एउटा, यहाँ चाहिँ तङमा व्यवस्था हुँदैछ होइन, अलिअलि जाडो पनि भइरहेछ, जाडो यता त ल ठिक छ। म चाहिँ यस्तै के छ राईको छोरा हो होइन, कडै रहेछ तोङमा त। खाजासाजा खाएर अब यहाँबाट खाजासाजा खाएर निस्किन्छौँ। अब भ्लग पनि कति होला र, यति त होला नि म त, के हुन्छ त अब त्यस्तै आइहालेछ भने मन्दिर खै के जानु अब।
त्यो मन्दिर जाने होला नि। के हुन्छ?